नमस्कार सबैजना साथीहरूलाई। आज यस भिडियो अन्तर्गत रहेर हामीले महालेखा परीक्षकको काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस्। त्यसपछि साथै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने सन्दर्भमा महालेखा परीक्षकको कार्यालयले के कसरी योगदान गर्न सक्छ, आफ्नो धारणा प्रस्तुत गर्नुहोस् भन्ने प्रश्नको बारेमा चर्चा गर्नेछौँ। ल त साथीहरू, अब हामी लाग्छौँ प्रश्नको मूल एन्सरतर्फ र यसको पहिलो खण्ड यानि कि महालेखा परीक्षकका काम, कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् हेर्छौँ। अब विषय प्रवेश थोरै गर्छौँ। सार्वजनिक स्रोत र साधन र अधिकारको दुरुपयोग गरी व्यक्तिगत स्वार्थमा प्रयोग गर्ने कार्य भ्रष्टाचार हो। भ्रष्टाचार नियन्त्रणको जिम्मेवारी सबै सार्वजनिक निकायको हो। यद्यपि यो जिम्मेवारी अपेक्षाकृत रूपमा निर्वाह हुन नसक्दा नेपालमा भ्रष्टाचारका घटनाहरूमा कमी आउन सकेको छैन। संवैधानिक निकायको रूपमा महालेखा परीक्षकले नेपालका सबै सरकारी कार्यालयहरूको आय र व्ययको नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता एवं औचित्यका आधारमा लेखा परीक्षण गरी आर्थिक कारोबारमा स्वच्छता, पारदर्शिता एवं जवाबदेहिताको मापन गर्ने गर्दछ। अब हामी हेर्छौँ साथीहरू पहिलो खण्डको एन्सर, मूल एन्सर। त्यो माथिको हामीले विषय प्रवेशमा लेख्छौँ र यो नेपालको संविधानको धारा 241 मा महालेखा परीक्षकको काम, कर्तव्य र अधिकारका सम्बन्धमा गरिएको व्यवस्थालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय, सर्वोच्च अदालत, सङ्घीय संसद, संवैधानिक निकाय, प्रदेश सभा लगायत सङ्घीय संसद तथा प्रदेश सरकारी कार्यालय र स्थानीय तहको लेखा कानुन बमोजिम नियमितता, प्रभावकारिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यको समेत विचार गरी महालेखा परीक्षकबाट हुने। 50% र अर्को पोइन्ट, 50% भन्दा बढी सेयर वा जायजेथामा नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्वमा भएको सङ्गठित संस्थाको लेखा परीक्षणका लागि लेखा परीक्षक नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श लिनुपर्ने। 50% भन्दा बढी जायजेथा भएको, यो रिपिट भएछ साथीहरू। त्यसै गरी अर्को पनि रहेको साथीहरू, 50% भन्दा बढी सेयर जायजेथा भएको नेपाल सरकार वा प्रदेश सरकारको स्वामित्व भएको सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा अपनाउनु पर्ने सिद्धान्तको विषयमा महालेखा परीक्षकले आवश्यक निर्देशन दिन सक्ने। एउटा त महालेखा परीक्षकको नियुक्ति गर्दा महालेखा परीक्षकसँग परामर्श गर्नुपर्ने र अर्को कुरा महालेखा परीक्षकले सङ्गठित संस्थाको लेखा परीक्षण गर्दा यो अपनाउनु पर्ने सिद्धान्तको विषयमा पनि महालेखा परीक्षकसँग आवश्यक निर्देशन दिन सक्ने। त्यसै गरी महालेखा परीक्षकलाई लेखा सम्बन्धी कागजात जुनसुकै बखत हेर्न पाउने अधिकार र त्यस्तो कागजात देखाउनु पर्ने सम्बन्धित कार्यालयको प्रमुख कर्तव्य हो। लेखा परीक्षण गरिने लेखा सङ्घीय कानुन बमोजिम महालेखा परीक्षकले तोकेको ढाँचामा हुनेछ र माथि उल्लेखित भएका कार्यालयको लेखाको अतिरिक्त अन्य कुनै कार्यालय वा संस्थाको महालेखा परीक्षकबाट लेखा परीक्षण गर्नुपर्ने गरी सङ्घीय कानुन बमोजिम व्यवस्था गर्न सकिने। त्यसै गरी अब हामी हाम्रो प्रश्नको दोस्रो खण्डमा जान्छौँ साथीहरू। भ्रष्टाचार नियन्त्रण तथा सुशासन प्रवर्धनमा महालेखा परीक्षकले गर्ने योगदानहरू। आफूले लेखा परीक्षण गर्ने सबै निकायको आय व्यय तथा त्यसको परिचालन, लेखाङ्कन प्रतिवेदनसँग सम्बन्धित सूचना महालेखा परीक्षकको कार्यालयलाई उपलब्ध हुन्छ। यस निकायले भ्रष्टाचार नियन्त्रणमा देखाएका कार्य गर्न सक्दछ। सरकारी आय र व्ययको कारोबारमा आर्थिक अनियमितता, भ्रष्टाचारजन्य कार्य भएको लेखा परीक्षणको दौरानमा देखिएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई अनुसन्धान आयोगमा अख्तियार दुरुपयोग अनुसन्धानमा लेखी पठाउने। कानुन विपरीत खर्च भई असुल उपर गर्नुपर्ने बेरोजु तत्कालै असुल गराउने। लेखा परीक्षण कार्यलाई जोखिमका आधारमा थप सघन बनाउने। सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने। लेखा परीक्षण नगराउने, लेखा परीक्षकलाई वित्तीय विवरण र लेखा उपलब्ध नगराउने, सूचना उपलब्ध नगराउने, तोकिएको ढाँचा लेखा नराख्ने, लेखा परीक्षकको काममा बाधा विरोध गर्ने पदाधिकारीलाई कारवाही गर्ने, कार्यमूलक लेखा परीक्षण गरेर भौतिक कार्य बिना नै कागजी काम गर्ने, गुणस्तरयुक्त काम नगर्ने प्रवृत्ति पत्ता लगाई कारवाही गर्ने, लेखा परीक्षकको क्रममा स्थलगत अवलोकन वा भौतिक परीक्षण वा गणना सघन बनाउने, लेखा परीक्षण प्रतिवेदन कार्यान्वयन गराउन सक्रियता देखाउने, उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पुरस्कृत गर्ने, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग सूचना आदान प्रदान कार्यमा सहकार्य गरी भ्रष्टाचार जन्य कार्यको अन्त्य गर्ने कार्यमा सहयोगी एवं साझेदारी निकायको रूपमा कार्य गर्ने। त्यसै गरी साथीहरू, अब अन्त्यमा आर्थिक कारोबार गर्दा सरकारी निकायले सार्वजनिक स्रोतको सदुपयोग वा दुरुपयोगको अवस्थाबारे महालेखा परीक्षकको कार्यालयलाई पर्याप्त जानकारी हुने हुँदा भ्रष्टाचार नियन्त्रण कार्यमा यसले सहयोगी एवं साझेदारी निकायको रूपमा भूमिका निर्वाह गर्न सक्ने देखिन्छ। यस्तो गरेको खण्डमा चाहिँ भ्रष्टाचार जन्य क्रियाकलापलाई हामीले निरुत्साहित अथवा कम गर्न सक्दछौँ। यसरी साथीहरू, यो प्रश्नको एउटा नमुना एन्सर रहेको छ साथीहरू यो। हस्त साथीहरू, यस्तै भिडियोको लागि, यस्तै विषयगत सामग्रीहरूको लागि यस च्यानललाई लाइक सब्सक्राइब गर्नुहोला र योभन्दा पहिले पनि मैले धेरै भिडियोहरू विषयगत प्रश्नको अपलोड गरिसकेको छु, त्यो पनि हेर्नुहोला। हस्त साथीहरू, धेरै धेरै।